शङ्कर हे शिव शङ्कर, शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछ भयकर नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल र डमरू तिम्रो हातैमा, त्रिशूल र डमरू तिम्रो हातैमा। शिव शङ्कर भोले बाबाको।
हुन्न। त्यसै गरी सदस्य श्री सुरेश निरौला, सदस्य श्री यमकान्त पौडेल, सदस्य श्री रामनाथ न्यौपाने, सदस्य श्री गीतादेवी बराल, सदस्य श्री बालबुद्ध दाहाल, सदस्य श्री विनोद पौडेल। यस संस्थामा हालसम्म विशिष्ट सदस्य 6 जना र आजीवन सदस्य यहाँ 23 जना भएछ। हामी 26 जना भएका छौँ। यहाँ 26 जना छौँ, यहाँ 23 जना भएछ हुनुहुन्छ। जसमा विशिष्ट सदस्यता पत्र 11,115 र आजीवन सदस्यताका लागि 1,115 विधानमा व्यवस्था गरिएको छ। ग मिति 2075 कार्तिक 17 गते यस प्रतिष्ठानको प्रत्यक्ष साधारण सभाको अवसरमा श्री कञ्चनजङ्घा अङ्ग्रेजी माध्यमिक विद्यालय तथा कञ्चनजङ्घा नमुना कलेज बिर्तामोडसँग भएको छात्रवृत्ति सहमति बमोजिम यस प्रतिष्ठानका आजीवन सदस्यका छोराछोरीमध्ये गरिब तथा चयनदार विद्यार्थीहरूले कक्षा 11 र 12मा निःशुल्क अध्ययन सुविधा पाई कविता पौडेल, श्वेता घिमिरे, विश्व नेपाल, शालिनी निरौला, प्रनिश सापकोटाले अध्ययन पुरा गरिसकेका, अमिषा खड्काले बिबिए सकेको तथा सन्ध्या घिमिरे कक्षा 11मा हाल अध्ययनरत छन्।
टेडीको मोबाइलबाट खिच्दै भएँ, टेडीको मोबाइलबाट खिच्दै भएँ, मेरोबाट खिच्दै भयो भन्नु
यस प्रतिष्ठानसँग गरिएको द्विपक्षीय शर्त सम्झौता बमोजिम निःशुल्क छात्रवृत्ति सेवा उपलब्ध गराइदिनुहुने कञ्चनजङ्घा परिवार एवं विशेष गरी संस्थापक प्राचार्य श्री गुरुभक्त न्यौपानेज्यूप्रति सुस्वास्थ्य, दीर्घ जीवनको कामनासहित हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
होइन नि, मेरो मोबाइलबाट भन्नु अरे।
अब यस पछाडि यस संस्थाले खर्च गरेको त्यसै गरी आय व्यय विवरण छ, जसमा
बिगेको छ।
लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय समाजसेवी अग्रज व्यक्तित्व सन्तोष न्यौपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थिति भन्दै हुन्छ
उपस्थित महानुभावहरू, म पुनः उपस्थित हुनुहुने महानुभावहरूलाई क्रमशः सम्बोधन गर्दै जान्छु, तर काहीँ कतै कहिलेकाहीँ छुट्न पनि सक्छ, क्षमा याचना गर्छु त्यसका लागि चाहिँ।
उपस्थिति हाजिरी गर्न
अब हाम्रो
छोड्नु भयो, छोड्नु भयो।
व्यक्तित्व सम्मानको कार्यक्रम रहेको छ। हाम्रो संस्थाको परम्परा बमोजिम आज हामीले यस संस्थाले तीनजना विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म श्रद्धेय सम्मान हुनुहुने सम्माननीय व्यक्तित्वहरूलाई अगाडि तयार पारिएको कुर्सीमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म नाम उच्चारण गर्न चाहन्छु। श्रद्धेय व्यक्तित्व
मन्दिर
तिनजना छवटा छ त्यहाँ,
छवटा छवटा के अरे कसले ल।
छवटा। रमेश घिमिरेज्यूलाई श्रद्धेय गुरुवरले नै अध्यापन गराउनु भयो। आज प्रमुख अतिथि चेला हुनुहुन्छ र सम्मानित व्यक्तित्व चेलाको हातबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ श्रद्धेय गुरुवर श्रीराम ढकालज्यूले। यो अत्यन्तै ठुलो संयोग छ आज। र मेरा पनि श्रद्धेय गुरुजी, मेरा पनि श्रद्धेय गुरु र मैले जुन विद्यालयमा अध्ययन गरेको थिएँ र मेरा श्रद्धेय दाजु कमल प्रसाद नेउपानेले पनि जुन विद्यालयबाट शिक्षा आर्जन गर्नुभयो सोही विद्यालयका श्रद्धेय गुरुदेवको सम्मान हुँदैछ र सोही विद्यालयका पूर्व विद्यार्थी, सोही विद्यालयको उत्पादन हाम्रो नेपालकै एउटा गौरव प्राध्यापक डाक्टर रमेश घिमिरेज्यू आज यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यो संयोग यसै कारण आजको यो सातौं साधारण सभा ऐतिहासिक हुनुपर्छ, ऐतिहासिक हो भनेर मैले थोरै अगाडि यस विषयमा थोरै प्रश्न पार्न पनि खोजेको थिएँ। यो संयोग जुराइदिनु भएकोमा पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठानलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कार्य समितिलाई। त्यसै गरेर प्रमुख अतिथि प्राध्यापक डाक्टर रमेश घिमिरेज्यू अत्यन्तै कार्यव्यस्तताका बीच पनि आउनुभएको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र श्रद्धेय गुरुवर र गुरुआमाप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। अब म सम्मानित हुनुहुने अर्को बहुआयामिक व्यक्तित्व आदरणीय जीवन हरि शर्माज्यू सेवानिवृत्त शिक्षक हुनुहुन्छ। इलाम जिल्लामा उहाँले लामो समयसम्म शिक्षण सेवा गर्नुभयो र हाल सेवानिवृत्त जीवन बिताइरहनु भएको छ। दमक, झापाको दमकमा हाल उहाँको बसोबास रहेको छ र यहाँहरू सम्पूर्णलाई अत्यन्तै लोकप्रिय रूपमा उहाँको परिचय दिन पर्दा सरू गुरागाई, यहाँहरू सम्पूर्णले सरू गुरागाईलाई चिन्नु भएको छ भन्ने लाग्दछ। सरू गुरागाई अत्यन्तै सुमधुर र लोकप्रिय रामायण वाचिका, छन्दोबद्ध रूपमा कविता वाचन गर्ने अत्यन्तै सुमधुर स्वरकी धनी सरू गुरागाई जो हाल अमेरिका बस्दै हुनुहुन्छ, उहाँका श्रद्धेय पिताजी हुनुहुन्छ जीवनहरि शर्मा। र सरू गुरागाईको जुन छन्द कला छ त्यो छन्द कलाको पहिलो गुरु चाहिँ उहाँका पिताजी श्रद्धेय जीवनहरि शर्मा नै हुनुहुन्छ, मैले बुझेसम्म, मैले सुनेसम्म। र जीवनहरि शर्माज्यू छन्द कवि हुनुहुन्छ। उहाँले शास्त्रीय छन्दमा कविता लेख्नुहुन्छ, छन्दमा अत्यन्तै राम्रो दखल राख्नुहुन्छ र साहित्यमा उहाँको एउटा छन्द कविताका सिद्धहस्त भन्न सकिन्छ भन्ने लाग्दछ। उहाँको कविता लेखन र कविता वाचन शैली यी सबै कुराहरूमा उहाँ सम्पन्न हुनुहुन्छ। उहाँले विभिन्न सङ्घ संस्थाहरूबाट हालसम्म दर्जनौँ सम्मानहरू प्राप्त गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठानको सातौँ साधारण सभाको अवसरमा आज संस्थाले सम्मान प्रदान गर्दैछ। म उहाँको स्थापना गर्नुभएको छ। म यसै सन्दर्भमा स्वर्गीय प्रेम प्रसाद पौडेलज्यूप्रति हार्दिक श्रद्धा सुमन समेत अर्पण गर्न चाहन्छु। कोभिड-19 को महामारीबाट उहाँलाई कोभिड-19ले त्यो निर्ममतापूर्वक गरेको आक्रमणबाट उहाँको देहावसान भएको थियो। हाल उहाँ हामी सम्पूर्णको मानसपटलमा एउटा उदाहरणीय सामाजिक व्यक्तित्वको रूपमा रहिरहनु भएको छ। उहाँप्रति पुनः हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र आज यस कार्यक्रममा सम्मानित हुनुभएका श्रद्धेय व्यक्तित्वहरू अत्यन्तै विशिष्ट व्यक्ति।